औसतमा 1 अर्ब सुक्रकिट हुन्छ। त्यो 1 अर्ब सुक्रकिटबाट एउटा मान्छे बच्चा हुन्छ। जुम्ल्या भयो भने दुईटा हुन्छ। मेरो म्याडम जुम्ल्या हो। त्यसकारणले म 1 अर्बबाट छानिएर यस पृथ्वीमा आउने मौका पाएको छु। बाँकी 99,79,99,999ले यो बन्ने मौकै पाएन, त्यो अवसरै पाएन। इन्डियाको मोदी पनि 1 अर्बबाट छानिएर चाहिँ प्रधानमन्त्री भएको छ, म पनि 1 अर्बबाट छानिएर गोविन्द भएको छु। कुखुराको चल्ला चाहिँ 21 दिनमा परोलिन्छ, त्यसलाई सबै चिज मिलाएर राख्यो भने 20.5 दिनमा बच्चाले टक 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 गर्न सुरु गर्छ। तर कसैले त्यो बच्चा निस्किन गाह्रो भयो भनेर गएर त्यो अन्डा फुटालिदियो भने त्यो बच्चा अपाङ्ग हुन्छ, त्यसलाई 21 दिनै चाहिन्छ। त्यस कारणले हामीले समाजमा सबै नागरिकलाई विकासको भाषामा के भन्छ भने तपाईँले कति लेनको सडक बनाउनुहुन्छ, कति ठुलो हाइड्रो पावर बनाउनुहुन्छ, कति ठुलो कलेज बनाउनुहुन्छ, त्यो विकास चाहिँ होइन। विकास भनेको तपाईँले त्यो देशका कस्ता नागरिक उत्पादन गर्नुहुन्छ, ती नागरिक कस्ता हुन्छन्, त्यो आधारमा विकासको कुरालाई परिभाषित गरिन्छ। त्यसकारणले नर्वे, डेनमार्क, अमेरिकाको भन्दा बढी विकसित भएका मानिन्छन्, प्रति व्यक्ति आए पनि अरू हिसाबले पनि। त्यसकारणले यो क्षमता अभिवृद्धि भन्ने चाहिँ ठुलै कुरो छ। त्यसकारणले यो जुन तपाईँहरूले गर्नुभएको छ, यसले गर्दाखेरि हामी सबै कम्तीमा पनि नेपालका नागरिकहरूमध्ये आधा आकाशभन्दा बढी भएका महिला दिदीबहिनीहरूको जुन क्षमता, जुन उत्साह, जुन क्रियाशीलता देख्ने मन लाग्यो, त्यसले चाहिँ मलाई साह्रै गौरवान्वित बनाएको छ र उहाँहरूलाई बधाई पनि छ। मैले हेरेँ जुन गतिविधिहरू, त्यो एउटा अवसर पनि हो, नेतृत्व विकासको अवसर पनि हो। त्यसैले देशको विकास हुने यही नै हो वास्तवमा। यहाँहरूलाई थाहा छ, साउथ अफ्रिकामा $3 मा 1 किलो स्टेनलेस स्टिल उत्पादन हुन्छ, $3 मा बिक्री हुन्छ, साउथ $3 भन्दा कममा बिक्री हुन्छ। त्यही 1 किलो स्टेनलेस स्टिल किनेर जापान र कोरिया अथवा जापानले स्विजरल्यान्डले घडी बनाउँछन्, 1 किलोमा 10वटा भन्दा बढी घडी बन्छन् र त्यो एउटा घडीको मूल्य कम्तीमा पनि $200 को हुन्छ। भन्दाखेरि त्यो साउथ अफ्रिकाको स्टेनलेस स्टिल $3 मा 1 किलो ल्याएको जापान स्विजरल्यान्डले $2000 बनाउँछ। त्यो न खेतले बनाउँछ, न पानीले बनाउँछ, न जमिनले बनाउँछ, त्यो मान्छेले बनाउँछ। त्यस कारणले कुनै पनि देशमा यदि साँच्चै विकास गर्ने हो, साँच्चै त्यसलाई समुन्नतिको मार्गमा लाने भने त्यो देशका जनताको क्षमता बढाउन चाहिँ जरुरी छ। त्यस कारणले जुन जेसिसले अब यो हिसाबले परिवारमै, संस्कारमै, बच्चा बच्चीमै एक प्रकारको आफूलाई सक्षम नागरिक बनाउने जुन एउटा अभियान देखेँ मैले, र मैले धेरै जेसिसमा पहिले काम गरेका नेताहरूदेखि लिएर अब उद्यमीहरू धेरैलाई चिन्छु, सबैको एउटा प्रस्तुति गर्ने एउटा आत्मविश्वास जुन क्षमता बढेको छ, त्यो नै एउटा विकासको एउटा ठुलो आयाम हो। वास्तवमा विकासको अन्तिम साध्य नै त्यही हो, साधन थुप्रै हुन सक्छन्। त्यसैले जेसिसलाई म आफै जेसिसको सदस्य छैन, मलाई थाहा पनि थिएन, पहिला 72 सालभन्दा सुनिया मात्रै थियो, तर त्यसमा जेसिसलाई चाहिँ धेरै धेरै बधाई दिन चाहिँ पर्छ। देश विकासको जुन एउटा आयाममा जुन उहाँहरूले एड्रेस गर्नुभएको छ। अनि मलाई सबभन्दा राम्रो लागेको चाहिँ यो जुन तपाईँहरूको जेसिसको आस्था भनेर भनेको छ, त्यसमा दुई तिनवटा शब्द, म धेरै भन्दैन, दुई तिनवटा लाइन चाहिँ मलाई त्यसले एकदम छोएको। त्यो चाहिँ म आफ्नो एउटा कन्भिक्सन, आफ्नो विचारमा जुन म अडिग छु, त्यो विचारमा यहाँ एक दुईवटा लाइन छ। म यहाँहरूलाई पहिलो चाहिँ ईश्वरमा आस्था भन्नुभयो। म पनि धर्म मान्ने मान्छे, हजुर नहाँस्नु होला, म बिहान हरेक दिन फुर्सद भयो भने आज बिहानै हिँडेर उठेर हिँड्नु पऱ्यो, 3 चोटि शङ्ख पुग्छु, एकचोटि आज जुन बार हो त्यस दिनको श्लोक पढ्छु र गायत्री मन्त्र पढ्छु, 10 मिनटमा भ्याइन्छ। त्यो काम चाहिँ मैले हरेक दिन गर्छु। मलाई यो गर्ने प्रेरणा कहाँबाट आयो भन्दाखेरि मैले 2000 करिब करिब 46-48 सालको होला एउटा घटना यहाँहरूलाई सुनाउँछु, बडो छ। यहाँ मैले यसमा बायोलोजीको पनि कुरा गर्छु, विज्ञानको पनि कुरा गर्छु, धर्मको पनि कुरा गर्छु। 2000 49 सालतिर हो, म जयपुरमा इन्जिनियरिङ पढ्थेँ, फर्केर आउँदाखेरि लखनऊको बाटो आउनु पर्थ्यो। अनि मथुरामा त्यो ट्रेन चाहिँ रोकिन्थ्यो, त्यो करिब करिब 1 घन्टा जति लाग्थ्यो डिब्बाहरू चेन्ज गर्नलाई। अनि अब जयपुरबाट लखनऊ आउनलाई करिब करिब 13-14 घन्टा लाग्थ्यो ट्रेनमा, मरुधर एक्सप्रेस अहिले वाराणसीसम्म जान्छ। अनि त्यहाँ चाहिँ एकजना, सायद यो ओम शान्तिको हुनुहुन्छ होला, मलाई त्यति बेला थाहा थिएन, एकजना अलि उहाँ बुवा जस्तै पाको उमेरको सेतो दारी भएको कपडा सेतो लगाएको मान्छे चाहिँ प्रवेश गर्नुभयो। अनि मलाई जीवन दर्शन भन्ने एउटा पत्रिका दिनुभयो, 4 पेज 2 पानाको। अनि मैले त्यो पढेँ, मलाई समय काट्नुपर्ने थियो। अनि मैले उहाँको मुखमा मुसुक्क हेरेर हाँसेपछि उहाँले मलाई बेटा क्यों हाँसा भन्नुभयो। मैले भने यो सबै झुट हो, जुन लेखिएको छ यसमा यो सबै झुट हो, यो भन्ने कुरा न हो भन्ने। अनि उहाँले मलाई सोध्नुभयो किन भन्दाखेरि मैले बाहिर ट्रेन स्टेसनमा जेठ महिना राजस्थानको गर्मी करिब करिब 43-44 डिग्री सेन्टिग्रेड तातो ट्रेन स्टेसनमा ढुङ्गा राखेको हुन्छ राजस्थानमा प्रायः जसो। त्यस्तो ठाउँमा चप्पल नलाएको एकजना 22-23 वर्षको महिला मैलो कपडा लगाएकी एउटा रुन्चे 1-1.5 वर्षको बच्चा लिएर ट्रेन स्टेसनमा भैया 1 रुपियाँ दियो भैया 1 रुपियाँ दियो भनेर मागेर हिँडिरहेको थियो। त्यति बेला 25 पैसामा चिया आउँछ। अनि मैले भने त्यस्तो अवस्थामा चाहिँ हामी सेकेन्ड क्लास एसीमा छौँ, यदि भगवान् हुन्थ्यो र तपाईँले भनेको किताबमा हुन्थ्यो भने किन यस्तो विभेद मानिसमा भनेर मैले प्रश्न उठाएँ। अनि उहाँले मलाई सोध्नुभयो बेटा तुम क्या पढ्थ्यौ? मैले भने इन्जिनियरिङ। तो बायोलोजी पढ्यो भने हाँ पढेको छु। तो आपको मालुम है बच्चा कैसे पैदा होता है? मैले भने मालुम है। यहाँ माइन्ड नगर्नु, मैले बायोलोजी कुरा पनि गर्छु। अनि उहाँले मलाई के भन्नुभयो, बेटा आपको मालुम है जब सबैको यहाँ सबैजनाको, मेरो आमा पनि गर्भवती हुँदाखेरि विज्ञानले भनेअनुसार औसतमा 1 अर्ब सुक्रकिट हुन्छ। त्यो 1 अर्ब सुक्रकिटबाट एउटा मान्छे बच्चा हुन्छ, जुम्ल्या भने दुईवटा हुन्छ, मेरो म्याडम दुई जुम्ल्या हो। त्यस कारणले म 1 अर्बबाट छानिएर यस पृथ्वीमा आउने मौका पाएको छु। बाँकी 79,99,99,979ले यो बन्ने मौकै पाएन, त्यो अवसरै पाएन। इन्डियाको मोदी पनि 1 अरबबाट छानिएर चाहिँ प्रधानमन्त्री भएको छ, म पनि 1 अरबबाट छानिएर गोविन्द भएको छु। त्यस कारणले हामी सबै 1 अरबबाट छानिएर आएका छौँ र यो 7 अर्ब छ अहिले जनसङ्ख्या पृथ्वीमा। अर्को गोविन्द पोखरेल, अर्को कमला लम्साल, अर्को अनुपमा श्रेष्ठ यहाँ भेटिँदैन, भेटिन्छ त भेटिँदैन, अर्को रेखा शर्मा पनि भेटिँदैन। त्यस कारणले तपाईँ आफ्नै परिचय लिएर, त्यही भएर एमआरपी पासपोर्ट बनाइन्छ, फोटो कसैले पनि चिन्दैन, कम्प्युटर पनि चिन्दैन, औँठा छाप लगाइन्छ, बाजेको औँठा छाप नातिसँग मिल्दैन, कति मरे कति गयो अझ कति आउँदैछन्। कम्प्युटरले पनि यति सिमुलेसन गरेर गर्न सक्दैन। हाम्रो गौतमजीलाई सोधौँ, अघि भन्नुहुन्थ्यो सफ्टवेयरको कुरा पनि कसैले पनि सक्दैन। कम्प्युटरले पनि यस्ता 7 अरब डिफ्रेन्ट प्रडक्ट निकाल्न कम्प्युटरलाई पनि गाह्रो हुन्छ। त्यस्तो बनाएर 9 महिनापछि यस पृथ्वीमा ल्यायो। पृथ्वीमा ल्याउँदाखेरि हेर्नुहोस् न, दुईवटा कान छन्, सबै पर्फेक्ट बनाएर ल्याइदिएको छ। म जब रुन थालेँ मेरो खाना तयार थियो, आमाको दुध। आमाको दुध खायो भने 100 वर्षसम्म बाँचिन्छ। त्यसमा भाइटामिन्स पनि छ, फाइबर पनि छ, फस्फरस पनि छ, हुनपर्ने जति तत्त्व जुन कम्प्लिट फुड भन्छ आमाको दुध मात्रै हो। अनि 4 महिनापछि हामी खाना सुरु गर्छौँ। जमिन मुनि पनि खाने चिज छ, झालमा पनि खाने चिज छ, रुखमा पनि खाने चिज छ, बोटमा पनि खाने चिज छ। र यहाँ भएका पुरुष जतिलाई मैले एउटा अनुरोध गर्छु, तपाईँहरूले एक हप्ता लगाएर हामीले खाने चिजका नाम लेख्नुहोला, अनि म्याडमहरूलाई अथवा दिदी आमा भाउजूलाई देखाउनु होला। उहाँले तिमी त जुवानो गरिसक्छ भन्छ, यति चिज खाने चिज छ त्यो लेखेरै भ्याइँदैन है। अनि यस्तो पृथ्वीमा हामीले जन्म लियौँ, आफ्नै परिचय लिएर आयौँ। अनि उहाँले मलाई भन्नु, यस्तो सुन्दर ठाउँमा 1 अरबबाट लिएर आएर त्यो महिलालाई जब जन्म दिइसक्यो भनेदेखि अब ईश्वरमा यसको के दोष? बरु त्यो महिलालाई हेरेर ईश्वरले के भन्न सक्छ भने मैले गलत मान्छे लिएर आएछु। मान्छेहरू छोरालाई भिसा लागोस्, छोरीलाई भिसा लागोस्, मेरो प्रमोसन होस् भनेर भगवान्लाई आराधना प्रार्थना गर्छन्। त्यति बेला भगवान्ले के भन्छ अरे भने, बरु योभन्दा त अर्को लिएर आएको भए किचकिच त गर्थेन होला भनेर भन्छ। त्यस कारणले तपाईँले जति पनि आफूले प्राप्त गर्न नसकेको चिज भगवान् ईश्वर अब जे मान्नुहुन्छ, बुद्ध जे मान्नुहुन्छ, त्योसित माग्नुहुन्छ त्यति बेला भनेपछि भगवान्ले के भन्छ भने यो मान्छे भन्दा अर्को लिएर आएको भए हुन्थ्यो भनेर भगवान्लाई पनि पश्चाताप हुन्छ। त्यस कारणले यो पृथ्वीमा हामी आएको चाहिँ दुईटा चिजको लागि मात्रै हो, जुन मैले यहाँ तपाईँहरूको यो आस्थाको अन्तिममा मानवको सेवा जीवनको सर्वोत्तम कार्य भनेर भनेको छ, त्यही नै हो। तपाईँलाई सम्पूर्ण चिज मिलेको छ। यदि तपाईँले आएर अझ बढी किचकिच गर्नुहुन्छ, सबै पुगेन भएन यता भनेपछि त्यति बेला भगवान्ले पनि पश्चाताप गर्छ कि त्यत्रो 99 करोड 99 लाख 99 हजार 999लाई छोडेर यसलाई लिएर आएको, यही पनि किचकिचे निस्क्यो, बरु अर्को लिएर आएको भनेर भगवान्ले पनि पश्चाताप गर्नुपर्ने हुन्छ। त्यस कारणले पश्चाताप चाहिँ कहिले पनि गर्नु। अनि उहाँले के भन्नु, त्यो महिला सबलाङ्ग छ, सबै चिज छ, काम गरेर खान सक्छ, त्यसले माग्नु हुँदैन थियो। त्यस भएर एउटा मोटो कुकुरले पनि बुटवलको चोकमा बसेर जिउ ठुलै बनाएर खाइरहेको हुन्छ, बसलाई पनि टेर्दैन, जिउ जसले पनि पाल्न सक्छ, वास्तवमा त्यही कुकुरले पनि पाल्न सक्छ। देख्नुहुन्छ नि, मोटो कुकुर बाटामा हर्न बजाएर पनि जाँदैन। त्यस कारणले हामीले गर्ने भनेको चाहिँ मानवताको सेवा। अनि उहाँले के भन्नुभयो, हामी दुईटा चिज मात्रै माग्ने हो, दुईटा चिज मात्रै माग्न तपाईँ यस पृथ्वीमा आउनुभएको छ। त्यो भनेको ज्ञान, जति पनि सिक्न सकिन्छ। हिजो राजनीति शास्त्र पढ्नु भने आज अर्थशास्त्र पढ्नुहोस्, हिजो इतिहास पढ्नुभएको छ भने आज भौतिक शास्त्र पढ्नुहोस्, रामायण पढ्नुहोस्, गीता पढ्नुहोस्, जे पनि हुन्छ। यस्तो ज्ञान भनेको अनन्त छ, जति आर्जन गरे पनि सकिँदैन।